सो ल, good morning, good morning, good morning from Tinjure. अनि आज चाहिँ अर्को दिन भइसक्यो हाम्रो सुरु। अन्त हामी चाहिँ यहाँ छौँ। यहाँ अलिअलि मकालु हिमाल पर देखिँदैछ, तर यहाँबाट स्पष्ट चाहिँ देखिएको छैन। सो त्यही हो। अनि टक्क घाम लागेर अलिअलि दाइ अब स्टिकर टाँस्ने आँट्नु भयो क्या। गुड मर्निङ है सबैजनाले। अन्त ए घाम थाप्नु चाहिँ आनन्द आउँदो रहेछ।
किन त्यहीँ छोडेको?
कसको? ओ ल, हाम्रो सुताइ एकदम राम्रो भयो हाम्रो। अरूको चाहिँ थाहा भयो त, मेरो चाहिँ बबालै सुताइ राम्रो भयो होइन।
भाइ त राति हामी पनि उठेको थिएन नि है, हामी झन्डै आधी घन्टा पछि।
बल्ल लास्टमा थाहा भएको थियो सुत्ने बेलामा फेरि। खै यहाँ अघि मनतातो पानी भन्दै हुन्थ्यो त, कता हो?
ग्लास के अरे जग।
यसमा?
यो सबै ग्लास हो। अघि भाइले डबल ग्लासमा पानी हालेछ, त्यही भएर।
ए हुन्छ हुन्छ, हस्, thank you. ल तातो पानी खाउँ। ए मैले त सब थोक मुख सुख धोएर चिलमा। मकालु हो? हो, वरुण हो र? ए
यता यता सानो हल्का देख्दैछु, त्यो चाहिँ म।
ल, हाम्रो यात्रा अब यहाँबाट सुरु। सबजना अब हाम्रो यात्रा यहाँबाट सुरु भइसक्यो। अब हामी आज 18-19 किलोमिटर हिँडेर जान्छौँ। अहिले बिहानको 7 बजिसकेको छ। अनि अहिलेको हाल फिलहालको अवस्था चाहिँ यस्तो छ। यता होस्, राम्रो छ, घाम लागिरहेछ चट्ट। यो गोठेहरू भइहाल्यो यता। ल ठिक छ। ल गुड मर्निङमा यस्तो राम्रो भ्यू हेर्दै अनि हामी चाहिँ अब लाग्दैछौँ गुफा पोखरी। मैले चाहिँ किन यस्तो हुलिया बनाएको भन्दाखेरि यहाँ हावासावा आइरहेछ, बिहान चिसो। अनि म जिन्दगीमा this is my second time अनि यसमा चाहिँ होइन, तर यहाँ तिनजुरे हाइट हिजो हामी गएको थियौँ, योभन्दा अगाडिको भिडियोमा हेर्नु होला। म यहाँदेखि उता मात्रै गएको छु योभन्दा अगाडि, तर यो गाडीबाट यता लेफ्ट साइड चाहिँ मेरो फर्स्ट टाइम हो। सो पाथिभरा माताले तपाईँहरू हेर्ने अनि म तपाईँहरूलाई देखाउनेको एकदम राम्रो होस्, राम्रो गरियोस् सबैजनाको, म मात्रै होइन, हामी यहाँ सबैजनाको। अनि सो त्यही हो, अब अगाडि बढौँ। यहाँबाट यस्तो उता उता जानुपर्ने होला। म चाहिँ फर्स्ट टाइम भएर मलाई थाहा छैन कता के हो। म चाहिँ दाइहरू चाहिँ पहिले पनि जानुभएको छ, अनि दाइहरूको पछि पछि लाग्दैछु। ल ट्याक्क हामी चाहिँ यहाँबाट आउँदा आउँदै होइन यस्तो दामी यहाँ फोटो खिच्ने स्पट, ट्याक्क यस्तो बवाल छ यहाँ है। ल ठिक छ, दामी हो दामी।
देब्रे साइडमा सर्टकट छ है।
ल म चाहिँ यहाँ तामाङ सेलो सुन्दै दामी भन्दैछु।
सर्टकट छ अरे उता तल, केटाहरू झरिसक्यो।
भ्यू त बवाल छ त, आमामा गाउँ त झन् बवाल देखिँदो रहेछ त हौ।
लास्टै ढिलो गरे त हौ दोर्जे र उमेशले त।
अहिले चाहिँ म ठ्याक्क फेदी लेख्ने ठाउँमा आइसकेँ। यो चाहिँ up to 2675 meter from sea level है। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँले ट्याक्क लाएर। यो भयो फेदी बजार। अब हामी यहाँ खाजा खान्छौँ, अगाडि बढ्छौँ। ट्याक्क यहाँ चाहिँ यस्तो छ भिर, पाखा पखेरा, यता खेती पनि छ है। ल enjoy enjoy guys, enjoy.
Photo video सबै।
ल अब चाहिँ हामी यहाँ बसेर झ्याप झ्याप हान्दै बस्छौँ।
गुराँसको कलर चाहिँ एकदम पपअप गरिदिन्थ्यो क्या। यताको ट्याब्लेट चाहिँ भन्नु बाबाले बोलिरहेको छ।
टोपी गयो, टोपी गर्ने ओपनिङ गर्ने। मैले एक्सपल्स होइन त, पछाडि बस्नेको जुत्तामा चाहिँ आँखा गयो, केटीले लगाएको।
केटा हो।
केटा हो त्यो।
केटा हो।
ए हजुर बजाइरहेछ यार।
ल अब चाहिँ हामी यहाँ फेदीबाट चौकीतिर लाग्दैछौँ। अनि तिनजना अगाडि, तिनजना हामी पछाडि, एकजना कता गायब भयो फेरि। अनि अब चाहिँ हामी यहाँ सर्टकट जानुपर्छ, रोडै रोड चाहिँ जान्दिनौँ।
त्यही पक्रियो त कपाल।
यहाँ चाहिँ यस्तो खालको गोठहरू हुन्छ है, टक्क लाएर। यस्तो छ यहाँको वेदर चाहिँ राम्रो। यहाँ माथि चाहिँ आलुबारी रहेछ। अब हिँड्दै जाउँ, यस्तो राम्रो छ जङ्गलहरू।
मेरो स्टिक चाहिँ सजिलो छ, सपोर्ट भइहाल्छ।
अब त कम्प्लिट। राइट गाइज, हामी चाहिँ यहाँ हिँड्दा हिँड्दा अनि यो परको चौकी बजार हामी त्यहाँ गएर बस्छौँ। स्कुल यता रहेछ। अनि यहाँ हाम्रो मन्दिर छ। के रहेछ मन्दिरको नाम भनेपछि मन्दिर देवी थान दर्शन गर्नु भएकोमा धन्यवाद। सेती सिंह कन्या देवी रहेछ है यो चाहिँ। ल ठिक छ, अब चाहिँ हामी अगाडि बढ्छौँ। सबैजना अगाडि गइसक्यो, म एउटा फोटो खिचेर अगाडि लाग्छु। ल हामी चाहिँ चौकी बजार आइपुग्यो। यस्तो छ यता। अनि ठ्याक्क हामी चाहिँ यहाँ बजार प्रवेश गर्दैछौँ। यस्तो यहाँ चाहिँ यस्तो खालको घरहरू हुँदो रहेछ। सबै बसी सरेर गयो जस्तो लाग्यो मलाई चाहिँ। तेस्रो आमन्त्रित गुराँस कप 2083 श्री तिनजुरे गुराँस क्लबद्वारा माथि 2082। चौकी बजार। ल हामी चाहिँ यो चौकी बजारको यो ठ्याक्क ग्राउन्डमा चाहिँ हामी यहाँ कफी बनाएर खाने तर्खरमा छौँ।
न त कपै दिँदा नि भयो। अमर दाजुको कप ठुलो छ कि झुक्छु, अमर दाजुको ठुलो छ। अमर दाजु तपाईँको कप
यो चाहिँ हाम्रो चौकी बजार पुरानो टाइपको घरहरू रहेछ है।
कफी घोलेर हान्ने कस्तो तपाईँले मसालो बनाउने
यहाँ चाहिँ रमाइलो कस्तो आनन्द आउने क्या भिडियो, पाखा कस्तो चाहिँ रमाइलो क्या पाखा नि।
पानी तपाईँलाई के अलिक
बिल्कुल बिल्कुल।
सो या त्यही हो।
यो तारजल छ त यहाँ हाल्नु
अनि अब यहाँ चाहिँ कफी बनाउनुहुन्छ नि, म चाहिँ यहाँ सानो स्कुल देखेँ है, यहाँ स्कुल रहेछ अनि श्री तिनजुरे आधारभूत यो पढ्नै सकिनँ, आँखा कमजोर भएर नि फेरि।
टक्क यस्तो नेचरमा यस्तो खुलामा।
आधारभूत विद्यालय चौकी, यो चाहिँ मादी नगरपालिका 1 सङ्खुवा सभामा पर्दो रहेछ है। प्रहरी चौकी पनि रहेछ यहाँ पछाडि, यता पछाडि होइन सरी, क्यामेराको उता पछाडि। अनि प्रहरी चौकी यहाँ ठुलो रहेछ। मलाई जहाँसम्म लाग्छ यहाँ यो पर अघि हामी बसेको खाजा खाएको फेदीको मान्छेहरू पनि यतै आउँछ होला, हाम्रो जस्तै पढ्नु ओर्नु। प्रहरी चौकी यहाँ रहेछ। अनि गाउँ यो भइहाल्यो टक्क लाएर। अनि स्कुल चाहिँ आधारभूत भनेको कति हो, 3 4 5 I don't know आधारभूत भनेको चाहिँ कति हो है।
ए धुवा सुवा तर यो पनि ठिकै रहेछ, यही लाएर सुतेको म पनि।
अनि ठिकै छ। अब यहाँको मान्छे चाहिँ फर्दर कहाँ पढ्नु जान्छ भनेर चाहिँ थाहा नै छैन, अब सोध्नुपर्छ।
ए धेरै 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 हेर्नुहोस् त ल भ्यू।
यो हो कि अर्को मतलब त्यसलाई के भन्छ, पप ए अँ
आमामा मित्रहरू, तपाईँहरू भाग्य राख्छ हेर्न सक्नुहुन्छ है सबैजना छौँ यहाँ उपस्थित छौँ।
हाम्रो कफी।
भ्यू सोलिड आयो क्या यो रेन्जर कस्तो दामी आयो क्यामेरा।
दाइ खोलिदिनु।
के हालेको छ र?
घोलिदिइसकेको छु दाइको त।
टपमै छ मलाई यो कप पास गर्नु त यो होला नि हो।
त्यसमा राखिदिउँ त यो चम्ची।
हाम्रो चाहिँ
छ्याम्मै जाला पानीमा आँखा जाला नदीमा। तिमी छोयो मात्रै भन्ने, भयो मात्रै भन्ने, तिमी झन् अघि त है। जुन झै शीतल
नाता नातै बाहेक होइन,
यस्तो दामी ठाउँमा बसेको छु।
पहिला हो नाता नातै पहिला हो होइन एकमा।
नजिक गरौँ
शीतल तिमी जुन झै
उजेली छौ जुनभन्दा
यता आउनु साथी, यता आउनु।
के चाहियो र त्योभन्दा।
नाच्दिउँ कि क्या उठेर
नाच्यो नि
जो झर्छ।
झर्छ लु 10 मिनटमा ल अनिकालमा त्यो पनि
लु मेरो रु 50।
तोजे भाइ, यो गीतमा नाच्ने केटी तिम्रो क्रस होइन?
सुरक्षा ए के भन्नु परीक्षा लिनु
परीक्षा लिनु होइन, राम्रै लाग्यो यो फुच्ची क्या।
राम्रो छ।
एक्टिङ राम्रो, ट्यालेन्टेड पनि, लाइक त्यो राम्री पनि
अस्ति नै मैले देखेको थिएँ, ताजमहलमा।
फुच्ची रहेछ भर्खर।
जे पनि हानिदिइहाल्छ। यता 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 यता
आएको नाइक छैन,
यता उता।
ल हामी चाहिँ यहाँ मङ्गलबारे छेउमा आइपुग्यौँ। यहाँ गोठ होटल रहेछ। यो चाहिँ किन घेरेको रहेछ, यो बारी बनाएको जस्तो रहेछ। अनि यहाँ सबजना हिँड्दै हुनुहुन्छ दाईहरू, यहाँ साइडमा हिँड्दैछु। अब चाहिँ हामी यो मङ्गलबारे भन्ने ठाउँबाट सिधा उकालो यो डाँडा जानुपर्छ भन्ने सुन्दैछौँ होइन। अब पहिलोचोटि आएको, हिँड्दै जाउँ हामी, 2-3 बजे त पुग्छौँ भन्ने कुरा छ। ल है, ल हामी चाहिँ ट्याक्क मङ्गलबारे आइपुगेर यहाँ चिया खान लाग्दैछौँ। अनि यस्तो छ, यहाँ चाहिँ हाम्रो टिएमजे ट्राभल एन्ड टुर्सको गाडी चलिरहेछ। यहाँ सबजना हामी चिया खान रेडी छौँ। हाम्रो दादा अनि हाम्रो चाहिँ मेरो साथी सुनसानको फुपूको होटल the Hilton होटलमा होइन, यो चाहिँ खाना खाने ठाउँ यो साइडमा भने बस्ने साइड चाहिँ यो ठाउँमा छ है। अनि सबैजना आएर यहाँ खाइदिनु होला, बसिदिनु होला। ट्याक्क फोन नम्बर चाहिँ यहाँबाट स्क्रिनसट हान्नु है। अनि सबजना यस्तो छ। ल अब हामी चिया खाउँ अनि इन्जोय गरौँ। ल सुनसान हेर्दैछस् भने हेर है सबतिर। ल ओके, ल हामी चाहिँ यहाँबाट चिया ब्रेक गरेर लाग्यौँ। यो चाहिँ मङ्गलबारे बजार ट्याक्क यहाँ, यो चाहिँ मङ्गलबारे बजार। मैले अघि नै भने मेरो साथी सुनसानको घर यतै कतारै परतिर भन्नुहुन्थ्यो, अब मैले थाहा पाइनँ कुन चाहिँ हो। ल अब हामी चाहिँ यो बजारबाट यो रोडै रोड छोडेर हामी यता यो ठाडै ठाडो जान्थ्यौँ होइन। अब यो टेक्निकली हिसाब हेर्दा चाहिँ हाई टेन्सनको लाइन मुनि मुनि हिँड्नु नहुने हो, किनकि हामीले ग्याजेट्सहरू बोकेको छौँ, ग्याजेट्सहरूलाई असर पर्छ। तर ठिकै छ, हामी अब रिस्क लिने। हजुर
चस्मा
के त? ल फाइनल्ली पाथिभरा मन्दिर यहाँ माथि छ, हामी आइसक्यौँ। दाइ अघि आउनुभएको
2810 मिटर है।
2810 मिटर तल दाइहरू अझै आउँदै हुनुहुन्छ।
हावा चाहिँ बब्बाल छ यहाँनिर भनेर बयान गर्नु नसकिने हावा चलिरहेको छ होइन, त्यो फिल गर्नुलाई चाहिँ यहीँ आएर बस्नुपर्छ।
हावा त जय
माथि भएर माता कि, माथि भएर माता कि
जय जय, हामी सबैजनाको रक्षा गरौँ।
भनेर गाइजहरूलाई के थाहा।
सलाम साहब। यहाँ चाहिँ भैँसियाल पनि रहेछ है सानो। ल
दामी भयो।
अब चाहिँ हामी बिहानदेखि खाजा भनेको त्यही फेदीमा चाउचाउ खाएको, त्यहाँदेखि हामी ननस्टप हिँडेको हिँडेको छौँ चट्ट लाएर।
त्यो साइडको उयो छ
अनि हामी चाहिँ यो पाथिभरा मन्दिर, मङ्गलबारेमाथि पाथिभरा मन्दिरदेखि हामी आएर अहिले चाहिँ यो ठाउँमा खाजा खान लाग्दैछौँ। अहिले चाहिँ देखिँदैन होला, 12 बजेर 58 मिनट गयो। हुन्छ, म चाहिँ यहाँ आराम गर्दैछु। 1 बज्यो। होस्,
तिमी बिराहाल्यौ ठुलो,
भाइलाई धोएर दिनु न पकाइसकेर।
के भन्नु खोजेको?
तिमी बिराहाल्यौ मसला, यो पिरो बिराहाल्यौ? छैन, छ पिरो छ।
ड्राई पिकनिक चल्दैछ यहाँ, ड्राई पिकनिक।
ए भाइ, ए भाइ
किसिम किसिमको किसिम किसिमको छन् मान्छेहरू यहाँ। यस्तै छ मित्रहरू होइन।
कोही उग्रो हान्ने कोही नहान्ने। ल अब चाहिँ हामी यहाँबाट खाजा खाएर कफी सफी खाएर लाग्यौँ। वेदर चाहिँ औडा छ, औडा औडा छ, औडा।
होइन बमजन भाइको स्कुटीमा तेल बाँकी छ है।
अब हामी यहाँबाट लाग्छौँ। मेरो के छ अरे दादा?
तिम्रो उयो स्कुटीमा तेलको अझै बाँकी छ क्या मेरो र उसको चाहिँ।
ए अब जाँदाखेरि 400 को नि सकिँदैन, के गर्नु त्यो? अनि हामी अगाडि बढेको बढेकै छौँ। यहाँ अब यो सोलिङ गरेको बाटोमा हिँड्नु भएन, त्यही भएर अब धुलो पहिलै भयो नि, यतै हिँड्नु पर्ला। यहाँ छ यस्तो पाखा पखेरा, यो मादी नगरपालिका वार्ड नम्बर 1बाट हामी यता आएको थियौँ। अब यो चाहिँ कति पर्छ गुफा पोखरी चाहिँ थाहा छैन मलाई।
ए यो उयो के अरे
हिँडाइ मचिँदैछ। अहिलेको वेदर चाहिँ यस्तो छ भने आमा केही देखिँदैन, यस्तो यो कच्चा बाटो छ ग्राभेल गरेको। अनि हामी चाहिँ अगाडि बढेको बढेको छौँ। यता भित्तातिर गुराँस देख्न सकिन्छ, छेउतिर देख्न सकिन्छ गुराँस चाहिँ गुराँस। हामी अगाडि बढ्दैछौँ। मैले चाहिँ खास चाहिँ वेदर देखाएको तपाईँहरूलाई, यस्तो छ रमाइलो। ल हामी चाहिँ यहाँ आउँदा आउँदै यहाँ ट्याक्कै के अरे असिना असिना पऱ्यो, खासै पानी चाहिँ परेको छैन, असिना परिरहेको छ।
हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ।
त्यो उयसमा हेर्नु न, उयसमा के अरे यो बस्ने ठाउँ सिटमा ठोकिँदाखेरि धुवा निस्किँदो रहेछ यो 150को झन्।
गरम गुरुङ असिना कस्तो बोलो क्या
हामी त यहीँ दिदी हाम्रो दाईहरू हामी सबजना यस्तो भयो, तनाव भएछ। अलिक मासतिर आऊँ है, यता सरौँ।
ए यहाँ नानी छ है।
ए
हामीहरू चाहिँ अहिले एकछिन पानी झरीमा बिसाएका छौँ। ढुङ्गाको ओतमा मान्छे पनि धेर भयो, असिना नि अलिक कम भयो, तर पानी चाहिँ हेभी आइरहेको कारणले अब यो चाहिँ अलिक लम्बिन्छ नै भनेर हामीहरू चाहिँ हिँड्ने निर्णय गऱ्यौँ र सबैजना रेनकोट ओढेर अहिले चाहिँ हामीहरू उकालो लगभग सकिसक्यौँ र अब हामी चाहिँ गुफा पोखरीतर्फ लगभग नजिक आइसकेका छौँ भने यहाँ चाहिँ अब ओह्रालो सुरु हुन गइरहेको छ। अब यो सङ्केत भनेको चाहिँ लगभग हामी गुफा पोखरीको एकदम करिबमा आइपुगेका छौँ। त्यसै गरी पानी झरीमा भिज्दै हाम्रो टोलीहरू सबैजना छौँ।
हामी सब सेफ छौँ।
हुनुहुन्छ हाम्रो बमजन भाइ है।
ल
यस्तै छ, पानी झरीमा दुःख सुख हिँडिँदैछ है।
thank you.
Let's see at गुफा पोखरी।
ल हामी चाहिँ यहाँ सानो ओत लाग्ने ठाउँमा सबजना लागिरहेको छौँ।
फेरि हेभी पानी परेर
बिजोग रमाइलो, बिजोग रमाइलो। यो पोखरी किसिमै भयो, सबै थोक हो।
किसिमै भयो, किसिमै भयो नि होइन। ऊ हेर न यहाँ पुरै सेतो थियो असिना पुरै हिउँ पऱ्यो, हिउँ पऱ्यो।
फेरि यो पर्यो, यो पर्यो फुरुरु हिमाली बेगैमा। हिउँ चाहिँ होइन है,
असिना
असिना।
अघि आएको भए त यहाँ त नि असिनाले मार्ने रहेछ त नि। यत्रो छ नि, यत्रो बाक्लो छ नि।
के गरेको?
Yeah. Right, finally we reach our destination. जस्तो फोटो भिडियोमा तपाईँहरूले अरूको देख्नुहुन्छ त्यस्तो छैन। जुन लेभलमा सोचेको थिएँ त्यो लेभलमा रहेनछ।